हेलो, नमस्ते, welcome back to my channel. अनि आज मैले मेरो बच्चाहरूको लागि र आफ्नो यो वेट लस गर्नको लागि भनेर पनि मैले लड्डुको रेसिपी लिएर आएको छु। मैले ड्राई फ्रुट्स लड्डुको लागि काजु, बदाम, वाटरमेलन सिड्स, मखना, पम्किन सिड्स, त्यस्तै मैले यो नरिवलको भुरा लिएको छु। यदि हजुरहरूसँग छैन भने यस्तो नरिवलहरूलाई चाहिँ कोरेर पनि युज गर्न सक्नुहुनेछ। अब मैले डेट्स लिएको छु, दाना निकाल्ने। यसरी चाहिँ मैले सबै डेट्सको दाना र गुदी चाहिँ छुट्याएको छु। अब म यो डेट्सको गुदीलाई चाहिँ मिक्सचरमा हालेर पिस्छु। हेर्नुहोस् न, डेट्सलाई मैले मिक्सचरमा पिसेर यस्तो बनाएको छु। अब सबै ड्राई फ्रुट्सहरू घिउ हालेर चाहिँ मैले भुट्न लागेको छु। सबैभन्दा सुरुमा मैले काजु र बदाम भुट्न लाग्दैछु। यसरी घिउ हालेर भुट्ने र सानो आँचमा भुट्छु, फेरि छिट्टो डढ्छ। अब यतिको भएपछि चाहिँ भयो है। अब मैले मखना भुट्न आँटेको छु। मखनालाई पनि एकछिन ड्राई रोस्ट गर्नु, एकछिनमा भइहाल्छ यो पनि। मैले सनफ्लावर सिड्स र पम्किन सिड्स भुट्न लागेको छु। त्यस्तै मैले यसमा वाटरमेलन सिड्स पनि, एकै ठाउँ सिड्सहरू चाहिँ भुट्दैछु। यसमा खसखस पनि मिसाउन सक्नुहुन्छ, तिल मिसाउन सक्नुहुन्छ। सिड्सहरू मैले भुटिसकेको छु, यहाँ देख्दै हुनुहुन्छ होला नि होइन। मैले सबैभन्दा लास्टमा चाहिँ नरिवलको भुरा राख्दैछु है। यो चाहिँ एकदमै छिटो डढ्छ, त्यही भएर छिटो छिटो चलाएर भुटिहाल्ने। मैले त एक चम्चा घिउमा सबै थोक भुटेको छु है, मैले खासै घिउ धेरै हालेको छुइनँ। सिड्स र नरिवल चाहिँ यत्तिकै राखेको छु। बच्चाहरूले खाँदैनन् भने चाहिँ सबै मिक्सचरमा पिस्ता पनि हुन्छ। मसिनो बनाएको छु। हजुरहरूलाई मसिनो बनाउन मन लाग्छ भने यसरी मसिनो बनाउने होइन। अब अघिको भाँडा जुन छ नि, त्यसैमा मैले चाहिँ घिउ हालेँ, डेट्स बनाउन लागेको छु। यो पिसेको डेट्स चाहिँ यसरी हालेर म एकछिन पकाउँछु, पग्लिहाल्छ। मैले पगालिनँ, अब होइन हजुरहरूलाई यसैमा मैले चाहिँ पकाएको डेट्स र यसमा चाहिँ मैले नरिवल र सिड्सहरू हालेको थिइनँ। अब नरिवल र सिड्सहरू हालिदिन्छु। Now mix mix mix. यसरी अब है लड्डु बनाउन धमाधम छ। अब हेर्नुहोस् न, यसरी मिक्सचर चाहिँ रेडी भइसकेको छ होइन। लड्डुको सेप्समा दिने, सानो ठुलो त्यही अनुसारको लड्डु सेप्स दिनुहोस्।
लड्डु नि बनाउन भनिदिनु न।
एउटा बनिसकेको छ छोरी, कस्तो राम्रो लड्डु भएको छ।
एउटा खान्छु ल।
फेरि अर्को लड्डु बनाउँदैछु। यति सजिलो छ नि यो लड्डु बनाउनु, यति सजिलो, यति सजिलो, यति सजिलो, एकैछिनमा बन्छ कि। यो चाहिँ एकदमै राम्रो हेल्थ बेनिफिट्सहरू छ यसमा। आफ्नो घरमा चाहिँ ट्राई गर्नुहोस् र सबैलाई यो रेसिपी सेयर गर्नुहोस्। त्यहाँदेखि बाई।